ल गाइस, हामी आइसक्यो पल्लन। अब 2 घन्टामा मजाले खानासाना पकाएर फाटफुट गरेर हिँड्नुपर्छ। चापी, म त्यहीँ आउँछु।
गर्ने भनेको मैले सुरुमा अब यो अहिलेसम्म मैले गरेको थिएँ नि त। त्यसपछि केराउ हाल्ने, त्यो भुट्ने, अनि दाल हालिदिने, अनि त्यहाँमाथि आलु हालिदिने।
ए, त्यसो गरी कसो होला? ल गाइस, अहिले ठ्याक्क त्यो सनबाट तिर्र निक्लेछ, त्यही भएर बवाल देखिरहेछ। अनि त्यो बादलहरू पनि बवाल देखिरहेको छ। ल तपाईँहरूलाई हामी 5x देखाउँछ।
नलाउँदाखेरि
यो केटाहरूले हाइलाइट चाहिँ बवाल हानिन्छ कि।
खतरा फ्रीमा हान्ने।
बुढो भइसक्यो तर त बिहा गरे यार। के पनि खाएन बिहान भात खाइदिनुबाट। केटाहरूले चाहिँ चाउमिन खायो। मैले चाहिँ बिस्तारै बिस्तारै जङ्क फुडहरू कन्ट्रोल गर्दैछु।
अब के होला त? अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल गाइस, हामी आइसकेको छौँ मेलामा। अब यहाँ फेरि अलिम्सको लागि यहाँ के अरे जुत्ता छ क्या, दिदीले पठाइदिएको, हिजो दिनै बिर्सेरहेछ, त्यही भएर अब दिन लाग्यो। ल हिरो केटाहरू, जेन्जीहरू, ए एनजीहरू। ल ल गाइस, हामी त्यहाँभित्र चाहिँ गएन, हामी सिधै टोपाको लागि ऱ्यापको लागि चाहिँ हामी चाहिँ भिडियो सुट गर्न गएको थियौँ। अनि त्यही भएर चाहिँ त्यताभित्र छिरेकै छैनौँ हामी। अहिले टाइम नढाँटिकन भन्नुपर्दा चाहिँ कति बजी हुन्छ, 3:35 गएको छ गाइस। अनि तपाईँहरूले टोपाको भिडियो चाहिँ अहिले आउँदैन होला, अलिकति पछि आउँछ होला। त्यो ऱ्याप भिडियो पनि मैले एडिट गर्ने हो, टोपाले ऱ्याप हान्ने मात्र हो काम। अनि भिडियो सुटिङ पनि मैले गर्दै थिएँ, त्यही भएर केही गर्न पनि पाएन, भित्र छिर्न पाएन। अहिले चाहिँ केटाहरूले खाजा खाँदैछ, त्यही भएर तपाईँहरूलाई यसो सिसा देखाइदिन्छ है त। अनि मैले चाहिँ खाजा खान्न, किनकि अलिकति जङ्क फुड कन्ट्रोल गर्दैछु। त्यही भएर यहाँ केटाहरूले मिठो चाउमिन हान्दैछ। उता फेरि केटाहरू यत्रो ताप्दैछ फेरि। आइया आइया,
कस्तो छ ब्रो चाउमिन?
ल गाइस, अब तपाईँहरूले पनि यसो हेर्नु होला है त। अघि हामीले ऱ्याप सुट गरेको। ल 1 2 3 गो।
गाइस हामी बल्ल बल्ल गरेर हामी यहाँ खाजा खाएर टक्क खाजा खाएर भने केटाले खाजा खाएर बल्ल हामी यहाँ आइसकेका छौँ मेला हेर्नको लागि। मेला हेर्न आएको नि के भन्ने, आज जस टोपाको लागि त्यो ऱ्याप सुटिङ गर्दा गर्दा त्यतै त्यतै टाइम गयो। अनि अहिले बल्ल यहाँ आएका छौँ। अब फेरि अहिले 3:30 भएको छ, अब लगभग लगभग 4 बज्न लाग्यो भनौँ न। अनि त्यसपछि फेरि 4:30 बजी फेरि हामी फेरि पल्लन जानुपर्ने छ गाइस। अनि फेरि उहाँ गएर फेरि खानासाना पकाएर त्यसपछि खाएर त्यसपछि बल्ल यहाँ आएर बल्ल त्यसपछि डिस्को हुन्छ गाइस। अनि हिजो राति चाहिँ डिस्को चाहिँ 1 बजीसम्म भएको थियो, आज चाहिँ हेरौँ कति बजीसम्म हुन्छ होला यो त। ल हल्का बनाउ मेलाको यताउता फाँडहरू पनि हेर्दैम यता। ल गाइस हामी त्यहाँ मेला हेर्दा हेर्दा वाक्क लाग्यो। अब त्यहाँ भलिबल आजबाट चाहिँ बल्ल भलिबल खेलाएको छ, त्यस बास्केटबलको अनि केटीहरूको भलिबलको, त्यसपछि अनि बुढाहरूको भलिबलको पनि फाइनलसम्म खेलाइसकेको छ। अनि आज चाहिँ बल्ल केटाहरूको गेम थियो गाइस। फर्स्ट गेम कब्बु भयो, फर्स्ट गेम चाहिँ, सेकेन्ड गेम चाहिँ हामीले हेरेन कब्बु हुन्छ होला भनेर। अनि अहिले चाहिँ हामी चाहिँ फेरि पल्लन फर्केको। अब वहाँ गएर खानासाना बनाएर छिटो बेलुका डान्स हान्न आउनुपर्ने हुन्छ गाइस, त्यो भएर हामी चाहिँ लाग्दिएको। अब यहाँ छ केटाहरू यसरी। ल अब हामी बनाउ गएर भेट्नेछौँ है त। ल या यो केटालाई छ है आमा। ल गाइस हामी आइसक्यो पल्लन। अब 2 घन्टामा मजाले खानासाना पकाएर फाँटफुट गरेर हिँड्नुपर्छ। चापी म त्यहीँ आउँछु। घाँस घाँस ए म त्यहाँ, हामी त्यहीँ आउँछु क्या। जाउँ। भलिबल भएको भलिबल खेल्नुहुन्थ्यो क्या, अब भलिबल पनि नरहेछ। हिजो हामी बल माग्न पनि गएको थियौँ के रे। ल गाइस अनि हामी भोलिको भ्लगमा चाहिँ के अरे हामी उहाँ के अरे गामादेखि यहाँ पल्लन आउँछौँ, पल्लनदेखि फेरि उहाँ जान्छौँ नि त। त्यो बाटोहरू चाहिँ हामीले देखाएको छैन, अनि गामा गाउँ पनि देखाएको छैन। अब भोलिको भ्लगमा देखाउनेवाला छु। अनि भरे बेलुका यताको उस पनि देखाउनेवाला छु। तपाईँहरू एपिसोड घुम्न पर्नुभयो। यदि तपाईँहरू एपिसोड 1 देखि हेर्नुभएको छैन भने 1 देखि हेरेर आउनु होला। थाकिस् क्या झ्याल गरेर त होइन, थाकेछस् र?
कहाँ थाक्छ
अनि ल ल ल। अँ अँ ल ल ल गाइस, हाम्रो मामा घर चाहिँ यता साइडबाट चाहिँ यस्तो देख्छ। ल हेर्ने त, ल हेर्ने त। गाइस, हाम्रो मामा घर अस्ति नै हामीले दसैँमा आएर यहाँको अरिङ्गल चाहिँ, ए अरिङ्गलले म काटेको यो जुन देख्नु छ हो यहाँको चाहिँ यतातिर छैन, यहाँनिर चाहिँ अझै पनि छ अरे, तर हाम्रो कार्ने ढङ्ग छैन। नत्र भए काटेर खानुहुन्थ्यो अनि तपाईँहरूलाई पनि देखाउनुहुन्थ्यो, तर अहिले कसैसँग पनि ढङ्ग छैन। अब त्यही नै अब झ्यामझुम सबभन्दा छिटो चाहिँ अब खाना बनाउनु पऱ्यो अरे, त्यसपछि खाना बनाएर फेरि उतै जाने हो। पहिला सुरु चाहिँ चिया खाइदिउँ, केही पनि खाएन बिहान भात खाइदिनुबाट। केटाहरूले चाहिँ चाउमिन खायो। अब मैले चाहिँ बिस्तारै बिस्तारै जङ्क फुडहरू कन्ट्रोल गर्दैछु, त्यति साह्रै त होइन तर अलिअलि बिस्तारै बिस्तारै जे खाँदा पनि जङ्क फुडै हो, तैपनि हल्का हल्का कन्ट्रोल गरिदियो भने धेरैलाई राम्रो होला। लगाएछ अहिले ठ्याक्क त्यो सनबाट तिर्र निक्लेछ, त्यही भएर बवाल देखिरहेछ। अनि त्यो बादलहरू पनि बवाल देखिरहेको छ। ल तपाईँहरूलाई हामी 5x देखाउँछौँ। गाइस, हाम्रो दाल प्लस आलु प्लस के रे भाइ, के रे यहाँ के के हाल्ने भन्ने?
के
यहाँ
यहाँ अब सुरुमा तेल हाल्ने, जिरा हाल्ने।
हालिसकेपछि त्यो हालिसकेको नभन्नु। होइन मैले भनिदिइसकेँ अब दाल, त्यसपछि अरू के रे?
अर्को के भन्ने र, यही त हो नि, दाल मात्रै होइन र, दाल र साग।
अहिले तैँले भन्दैस् त।
त्यो त अब अघि नैको कुरा हो नि त।
स्पेसल रेसिपी हो कि?
मैले भनेको
मिर्ची के अरे, मिर्ची पन्डे भन्दै भन्दै हाल्नु पर्ने कि हामीले भिडियो नगरेर मिस्टेक गऱ्यौँ नि।
मैले भनेको त अब दाल हाल्ने। यस्तो गर्ने भनेको मैले सुरुमा अब यो अहिलेसम्म मैले गरेको थिएँ नि त, त्यसपछि केराउ हाल्ने, त्यो भुट्ने, अनि दाल हालिदिने, अनि त्यहीमाथि आलु हालिदिने।
ए त्यसो गरी कसो होला?
त्यस्तो गरेर सही होला।
ठुलो भएको याद आएर चाहिँ यहाँ अब के होला? हल्का
उल्टो पारेर हाल्दै, उल्टो पारेर हाल्दै क्या।
यही यो सिटी नहान्ने भनेको?
दुइटै लिक रहेछ क्या, यो लवट थिएन पनि बेला भयो क्या।
सिटी हान्नु पर्ने भन्ने त छैन।
सिटी त हान्नु पऱ्यो नि त यार।
पर्दैन।
पर्दै पर्दैन, म जसै पकाइदिन्छु।
सिटी हान्नै पर्दैन क्या, हावा गयो त भइहाल्यो नि होइन?
जसै पाक्ने गरिदिन्छु मैले, सिटी नलाउँदाखेरि बनाउनु।
यो केटाले हाइलाइट चाहिँ बबाल हानिन्छ क्या।
खतरा फ्रीमा हानिदिएको यार।
आइया।
कति डलरमा हानेको?
बुढो भएछ यार, तर त बिहा गर यार।
यस्तो गऱ्यो अनि यस्तो गऱ्यो।
टोपी खोल त, तर यसको नि अगाडि नै फुलेको छैन भन्छ यसले होइन, तर डेन्जर फुलेको क्या तर।
अघि अगाडि त खासै फुलेको छैन भनेर देखाएको।
तैँले।
त्यही त अनि अब।
हो त्यही भएर फुलेको हो के त्यो उसहरू नुनहरू त्यो।
हो यार, मैले नि बुझिछु यार, मैले नि मान्छु यार।
यसले झन् यस्तो हो नि त, झन् होटेलमा काम गर्ने नि त, अनि त्यो ज्यानो अनि त्यो बेसार पनि कहिलेकाहीँ होइन, नातो बिना फेरि होइन झ्यामझुम हो फेरि।
यसको होटलमा टालै पाउँथेन के, ए टालो छैन सिरु चल्न झ्याप्प यतिर हातले उचालिदिन्थ्यो कि।
फायरम्यान भन्दा नि।
अनि
फायर यो केटा फायरम्यान आइया, कपाल चाहिँ मन पऱ्यो यो केटाको मलाई।
अब
तर त बुढो भएर बिहा गरे यार त्यो।
गर्ने होइन कि त्यसै।
बिहा गर, यसले बिहा गर।
झाँक्री बस्दा त होइन टक्क लाएर यसको त छिटै बिहा हुन्छ भन्थ्यो। लगायत यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?